हेलो माइने युट्युब फ्यामिली, के छ हालखबर? सब ठिकठाक हुन्छ नि? ल, आज तपाईहरुलाई चाहिँ म अब यो किचन खाना सम्बन्धी हैन, आज तपाईहरुलाई चाहिँ म आफ्नो हल्का शरीरलाई चाहिँ कसरी हल्का स्वस्थ बनाउने हैन, अलिअलि पेट बढेको छ त्यसलाई चाहिँ हल्का कम कसरी गराउने, अलि शरीरलाई चाहिँ कसरी एक्टिभ बनाउने भन्ने चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु हैन। यो मेरो चाहिँ दिनको चाहिँ हुने कार्यक्रमहरूमा मात्रै हो है। त्यो चाहिँ अब हिजो अस्ति मैले खाना घरमा खाना पकाउँथेँ, किनभने अब चाहिँ बुढीले छोरीलाई हेर्ने भएपछि अनि यहाँ खेलाउन थालेपछि मैले खाना पकाएको, त्यही भएर भिडियो बनाएँ। आज चाहिँ बुढीले खाना बनाउन थाल्दैछन्। अब मेरो चाहिँ यसो अब छोरी अहिले नुहाउन आफै थालेछिन्, बाथ नुहाउँछिन्, उनी चिल गरेर चाहिँ नुहाइरहेछिन् भने अब मैले समय छ 15 मिनट जति, 10-15 मिनट, अनि त्यसले गर्दाखेरि म अब फिटनेस गर्न थालेको छु, एक्सर्साइज होइन, व्यायाम गर्न थालेको छु। ल, आज चाहिँ मेरो चाहिँ हल्का शरीरलाई चाहिँ कसरी वार्मअप गर्ने अनि त्यसपछि म तपाईँहरूलाई देखाउन गइरहेको छु है। इन्जोय गर्नु होला। अब देख्नुहुन्छ कि भन्ने यो मोबाइल चाहिँ, सरी माइन्ड नगर्नु होला, मोबाइलले अलिकति धोका देला जस्तो लाग्यो होइन। सर एकचोटि चाहिँ तपाईँको चाहिँ हल्का चाहिँ यसलाई चाहिँ यो नसाहरू खुम्चेको हुन्छ, एकैचोटि चाहिँ फलामहरू उचाल्दाखेरि चाहिँ अलिकति तपाईँको कुनै कुराहरू चाहिँ नसाहरू दोब यस्तो गरेर टाँसिन के हुन्छ, अब आफै विचार बुझ्नुभयो मैले भन्न खोजेको कुराहरू चाहिँ, त्यसले चाहिँ हल्का चाहिँ वार्मअप गर्नुपर्ने हुन्छ, बुझ्नुभयो भने शरीरलाई हल्का चाहिँ गर्दाखेरि चाहिँ नसाहरू तन्किन्छ, अनि त्यसपछि सबै कुरोहरू हुने कुरो हुन्छ। धेरै गर्नु पर्दैन हामीले, हल्का चाहिँ किनीहरू होइन, अनि त्यसपछि थोरै मात्रामा यसलाई यसरी, अनि बढी त बढेछ क्या हो, अनि त्यसपछि यही हो। आज म गर्न गइरहेको छु चाहिँ सुरुमा चाहिँ मेरो हल्का चाहिँ पुसअपहरू हुन्छ है त। अनि त्यसपछि म तपाईँहरूलाई सुरुमा देखाउँछु। पहिला चाहिँ म अहिले हल्का यो चाहिँ अलिकति मेरो अब क्यामेराम्यान आफै हो, अनि आफै गराउनु पर्ने भएपछि यस्तो छ। उनीहरू अब छोरी अब आफ्नैमा बिजी, बुढी अब चाहिँ खाना पकाउन बिजी, त्यसले गर्दा मेरो क्यामेरा समय दिने मान्छे अहिले छैनन्, त्यसले गर्दाखेरि यस्तै छ जिन्दगी, बुझ्नुभयो नि। हल्का यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। केही नभए तपाईँको हप्तामा चाहिँ सातै दिन पनि एक्सर्साइज गर्नुपर्ने, हप्तामा 2 देखि 3 दिन गर्दाखेरि राम्रो हुन्छ है। समय हुनेले गर्ने हुनेले गर्दा राम्रो हो। अब छैन भने पनि 10 देखि 15 मिनट निकाल्दाखेरि धेरै राम्रो हुन्छ। ल, अब मेरो गइरहेको छु म चाहिँ मेरो बारबेलपट्टि है। मेरो बारबेल चाहिँ यहाँ छ, मेरो सानो इक्विपमेन्टहरू छ, हेर्नु होला। यो भयो है, यहाँ हेर्नुहोस्, यो अब तपाईँहरूलाई म देखाएको छु। अनि मेरो यहाँ छ यो चिजहरू, यो अहिले पछि देखाउनु पर्ला होइन, हेर्नुहोस् होइन। अनि यहाँ छ इक्विपमेन्टहरू। आज गइरहेको छु म चाहिँ मेरो अलिकति थोरै चाहिँ म सुरुमा लोबाट गर्छु, अनि त्यसपछि हेभीबाट गर्छु। सुरुमा मेरो थाई, अनि त्यसपछि सोल्डर, अनि त्यसपछि गएर मेरो आर्म छ है त। ल, इन्जोय गर्नु होला। यस्तै छ के छ जिन्दगी होइन, सबैजनाको यस्तै हो। शरीर राम्रो भयो भने हाम्रो सबैले माया पनि गर्ने, अनि चाहिँ आफूले माया पाएपछि सबैले सबैलाई राम्रो पनि हो। मानिस चाहिँ अलिकति रोग लाग्नु भन्दाखेरि पनि अलिकति हामी रोगलाई चाहिँ अलिकति टाढै राखिदिएर चाहिँ हामी आफ्नो लाइफमा चाहिँ केही सहजता हुन्छ भन्ने कुरोमा चाहिँ जाँदा राम्रो हुन्छ। किनभने रोग लागेपछि चाहिँ उपचार गर्नुभन्दा रोग नलाउँदाखेरि चाहिँ कुनै कुराहरू चाहिँ डक्टरहरूसँग सल्लाह गरेर यस्तो यस्तो छ, वर्षमा केही नभए पनि एकचोटि चाहिँ शरीर सबै चेक गर्ने, ब्लड चेक गर्ने गर्नुपर्ने हुन्छ है। मेरो चाहिँ कुरो हो, हजुरहरूको आफ्नो कुरो हो, मैले चाहिँ हजुरहरूलाई इन्फर्मेसन दिएको हो। अहिले म चाहिँ लेगको चाहिँ यो थाई लेगको चाहिँ एक्सर्साइज गर्दैछु होइन, बुझ्नुभयो नि। यो जम्मा मेरो चाहिँ 15 किलोकोबाट सुरु गर्दैछु यसलाई, किनभने अब अलिकति धेरै भयो मैले गर्न छोडेको, लगभग चाहिँ 1.5 वर्षदेखि यही हो 18-19 महिना भयो। 18-19 महिना भनेको कति भयो आफै विचार गर्नु होला। एक्सर्साइज चाहिँ नगरेको, तर मैले साइकल चाहिँ काममा जाँदाखेरि आउन जान गरेर 22 किलोमिटर साइकल चलाएको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ अलिक गर्नु परेन कि भनेको, अब चाहिँ गर्नुपर्ने हुन्छ। हल्का चाहिँ निक्लिन थाले जस्तो छ पेट, त्यही भएर है त। यसलाई चाहिँ मैले 3 सेट लगाउँछु, एकचोटि 20, अनि गएर 15, अनि 10। ल काउन्ट डाउन सुरु। 1 2 3 4 5 6 7 8 9 10। तर मैले चाहिँ मेरो आफ्नो अनुहारलाई देखाएर चाहिँ मैले गरेछु होइन, माइन्ड नगर्नु होला। मैले मोबाइल चाहिँ यहाँ राखेँ है, अनि त्यसपछि तपाईँहरूले हेर्नु होला है त। 1 2 यसरी गर्नु, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ओके, अब त्यसपछि म जाँदैछु, मेरो सेक्टर पर्यो यतापट्टि बारमा। अब यो बारमा हुँदैछ, यो जम्मा चाहिँ दुईटा गरेर चाहिँ तपाईँको 40 छ होइन, बुझ्नु भने। अब यसलाई चाहिँ मैले 20 15 10 गर्छु है त। अलिक गाह्रै हुँदो रहेछ तपाईँको 18-19 महिनापछि गर्दाखेरि अलिकति यसले चाहिँ बानी परेन भनौँ न, ग्याप भयो, त्यसले गर्दाखेरि त्यो भएको। अब के गर्ने, ग्याप गर्नु पनि आफ्नै गल्ती हो होइन। अब यसलाई चाहिँ यति गरेपछि चाहिँ एक मिनट ब्रेक लिनु मिल्छ। अनि तपाईँको अब आफूसँग कति इनर्जी छ, म चाहिँ अलिकति ले त्यही भएर ब्रेक चाहिँ लिएँ, अलिक गाह्रै भएर भन्ना मतलब 40 किलो त्यो गर्दाखेरि थाहै अब सुरु हुन्छ, इन्जोय है। अब मेरो यतापट्टि जान्छ सोल्डर, यो चाहिँ बाइसेप ट्राइसेप सबैले हुन्छ।
यो मेरो हन्डिल चाहिँ यसको चाहिँ केजी भनेको 7 किलोको हुन्छ। यता साइडको छ तपाईँको 5 किलो, यता साइड 5 किलो, 10 7 भनेपछि 17 किलोको है यो टोटल। अब पालो फेरि थाइको। अघि मैले गल्ती गरेको थिएँ, एउटा हात यसरी एउटा हात यसरी गर्दाखेरि सजिलो हुन्छ है त। 15। अब यसलाई 1 मिनट ब्रेक इन्जोय गर्नु होला। अनि अब तपाईँहरूको विचारमा चाहिँ फिटनेस गर्नु छ भने, समय भयो भने फिटनेस स्टुडियोमै गएर चाहिँ गर्दा पनि हुन्छ र घरमा ठाउँ छ भने, इक्विपमेन्टहरू सबै छ भने घरमै गर्दा पनि राम्रो हुन्छ। तपाईँलाई सिक्नु पऱ्यो भने युट्युबमा जानुहोस् होइन, कसरी फिटनेस गर्ने, कसरी योगा एक्सर्साइज गर्ने होइन, सबै कुरोहरू देखाउँछ। जानु पर्ने पनि छैन होइन, समय छ, सबै सुविधा छ भन्दा जाँदा हुन्छ। होइन छैन घरमा 15-20 मिनटभन्दा बढी समय हुन्न भने 15 मिनट 20 मिनट भनेको बेस्ट, बुझ्नुभयो नि? 20 मिनट समय भनेको बेस्ट समय, त्यति गर्दा हुन्छ। त्यति 20 मिनट तपाईँले दिनमा छुट्याएर एक्सर्साइज गर्नु थाल्नुभयो भने 1 महिना 1.5 महिनापछि तपाईँको छुट्टै हुन्छ। तपाईँ एनर्जेटिक हुनुहुन्छ, तपाईँको खाना पच्छ, सधैँ फुर्तिलो फ्रेस होइन, सबै कुरा मिलाएर गइन्छ कि बुझ्नु यो हुन्छ। मैले तपाईँलाई भनेको है यो कुरो, तर आफ्नो विचार हो होइन। मैले चाहिँ त्यही भएर हजुरलाई इन्फर्मेसन, म पनि सिक्दै हो होइन, मैले जाने तपाईँहरूलाई सिकाउँछु भने तपाईँहरूले पनि मलाई सिकाउनुहोस् होइन। यो चाहिँ ज्ञानको कुरोहरू लेनदेन, यो चाहिँ दुईतर्फी हुन्छ। सबै मानिसहरू 100% नै सबै जानेको हुन्न, सिक्दै जाने गर्ने हो होइन। त्यसरी हो बिग्रिन्छ फेरि राम्रो हुन्छ होइन, यस्तै हुने हो। हामीले चाहिँ एकैचोटि कुनै कुराहरू जानेको हुन्न, गर्दै जानुपर्छ अनि सिक्दै गइन्छ, बुझ्नुभयो नि? स्कुल गएर तपाईँको चाहिँ पढेर मात्रै भएन, प्र्याक्टिकल चाहियो होइन, थ्योरिकल मात्रै गरेर भएन, प्र्याक्टिकल मोस्ट इम्पोर्टेन्ट के होइन। यो हाम्रो एक्सर्साइज पनि हुन्छ। त्यही भएर अब म जाँदैछु एकचोटि फेरि यो ट्राइसेप अनि फोर आर्म अनि यसको चाहिँ एक्सर्साइज फेरि है। ल, अब यसको एक्सर्साइज चाहिँ मैले टोटल समय 17-18 मिनट लिएँ। अब भिडियो लामो बनाएर पनि हुन्न हैन। मेरो यो भिडियो चाहिँ सधैँ एकै नासको हुने आउँदैन, ठाउँ ठाउँमा फरक फरकमा हुन्छ। भन्न मतलब म काममा गएको बेला बिहानमा गएको हुन्छु, त्यो बेला चाहिँ हुँदैन होला। फर्केर आउँदाखेरि भिडियो चाहिँ बनाएर लिएर आउँछु होइन। त्यो अबदेखि चाहिँ कामबाट फर्केर आउँदाखेरि चाहिँ त्यो भिडियोहरू आउँछ। घरमा चाहिँ तपाईँको 1 महिना 2 महिना कस्तै विकेन्डमा कुनै बेलामा चाहिँ घरको भिडियोहरू बन्छ। अनि के भने एक्सर्साइज गर्न थाले बेला भिडियो बन्छ होइन। यही हो। ल, हजुरहरूलाई म यहाँ नयाँ चिज त दिन खोजिरहेको छु होइन। हजुरहरू लेखिदिनु होला यस्तो खालको भिडियो चाहियो होइन, यो ठाउँको होइन, यो ठाउँको भनेर भन्नु होला। फुड भिडियो मात्रै बनाउनु न, अझै भन्नु भने बनाइदिन्छु होइन। ट्राभलिङ भिडियो बनाउनुहोस् भने बनाइदिन्छु, सिटीको भिडियो बनाउनुहोस् न भन्यो भने बनाइदिन्छु होइन। ल, यही छ हजुरहरूलाई। ल, मेरो अहिलेको एक्सर्साइज मेरो सिद्धियो। अब हजुरहरूले पनि समय निकालेर थोरै समयलाई पनि सदुपयोग गर्नुहोला। सबभन्दा राम्रो ठुलो भनेको शरीर आफ्नो भयो भने हजुरहरूले शरीर तपाईँको राम्रो भयो भने सबैजना राम्रो हुन्छ, फ्यामिली राम्रो, समाज राम्रो होइन। तपाईँ बिरामी हुनुभयो भने तपाईँको फ्यामिलीले 1 महिना 2 महिना 3 महिना ए यो सधैँ बिरामी मात्रै हुने त नि भन्ने कुरो हुन्छ। मेन कुरो आफ्नो स्वास्थ्यलाई ध्यान दिनु होला होइन, अरू त केही पनि छैन। ल, नमस्ते, जय नेपाल, शुभरात्रि। के छ नेपालमा अहिले? अहिले बेलुका भइसक्यो, शुभरात्रि। अरू देशबाट हुनुहुन्छ भने गुड आफ्टरनुन, गुड मर्निङ होइन, गुड इभिनिङ के छ त्यसको लागि। ल नमस्ते। मेरो युट्युब च्यानल सहयोग होस् एन्ड नमस्ते, नमस्ते, चाउ चाउ।